बाहिरबाट हेर्दाखेरि त अब एउटा अधिक तरलता भयो, एउटा चाहिँ नाफा खुम्चिँदै गयो होइन, अनि कर्जा प्रवाह सुस्त भयो, अनि ब्याजदर एकदम तल्लो बिन्दुमा हुँदाखेरि पनि पैसा थुप्रियो भन्ने जस्तो देखिन्छ। तर इतिहासकै कठिन अवस्थामा पुग्यो हो।
इतिहासकै कठिन अवस्थामा डेफिनेटली पुगेको हो, किनभने अहिले तरलता बढी छ, ब्याजदर पनि धेरै घटेको छ, तैपनि कर्जा किन गएन भन्ने कुरो सबैले मनन गर्न जरुरी छ। अब व्यवसायीहरूले पनि, इन्भेस्टर, प्राइभेट सेक्टरका इन्भेस्टरहरूले पनि आफ्ना चाहिँ जुन क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलापहरूमा धेरै चुनौती र धेरै रिस्कहरू देख्यो भने उनीहरूले इन्भेस्टमेन्ट गर्दैन र उनीहरूले आफ्ना क्यापेसिटीलाई चाहिँ फेरि बढाउँदै पनि जाँदैन। त्यो हेर्दाखेरि चाहिँ नि आज तपाईँ हामी बजारमा गयौँ भने मेजर बजारहरूमा जाँदाखेरि चाहिँ नि बायरहरू देखिँदैन, होइन? जस्तो अब तपाईँ आज दरार मार्गमा जानुभयो, दरार मार्गका चाहिँ पसलहरू, धेरै पसलहरू छ, त्यहाँबाट उठेर गइसकेको अवस्था पनि छ, त्यहाँ बायरहरू देखिँदैन, पसल मात्रै छन्। र अरू बजारहरूमा पनि जाँदाखेरि लगभग त्यस्तै नै छ। अब कन्जम्सन नभइकन व्यापारिक चाहिँ गुड्स एन्ड सर्भिसेसको उपभोग नहुने भएपछि उहाँहरूले त्यसमा इन्भेस्टमेन्ट गर्ने भएन। त्यसमा त्यो नहुने बित्तिकै चाहिँ जुन ब्याङ्कको कर्जाको माग हुन्छ, ब्याङ्कको कर्जाको मागलाई चाहिँ डाइरेक्टली त्यहाँ चाहिँ इम्प्याक्ट गरिराखेको छ।